नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ विश्वभर इन्टरनेट सेवा दिनका लागि चीनले सुरु गरेको आफ्नै स्याटलाइट सम्बन्धी समाचारबाट। चीनले स्पेस एक्सको स्टारलिंकलाई टक्कर दिन मंगलबार आफ्नो स्याटलाइट नेटवर्कको पहिलो ब्याच सार्वजनिक गरेको छ। थाउजन्ड सेल्स नाम दिइएको स्याटलाइटहरूको पुञ्ज अन्तर्गत लो अर्थ अर्बिट पृथ्वीको तल्लो कक्षका लागि 15,000 भन्दा बढी स्याटलाइट रहने चीनले बताएको छ, जसले विश्वव्यापी इन्टरनेट पहुँच स्थापित गर्नेछन्। चीनको सरकारी सञ्चार संस्था सीसीटीभीका अनुसार विश्वव्यापी इन्टरनेट नेटवर्क कभरेजको उद्देश्य अनुरूप सन् 2025सम्म पुञ्जको पहिलो चरणको काम सम्पन्न गर्न 648 स्याटलाइट अन्तरिक्षमा प्रक्षेपण गर्ने चीनको लक्ष्य छ। अन्तरिक्षका लागि दुईवटा चर्चित नाम हुन् एलन मस्कको स्पेस एक्सले तैनात गरेको स्टारलिंक र युरोपियन फर्म युटेलसेटको स्वामित्वमा रहेको वानवेब। इन्टरनेटको पुञ्ज प्रक्षेपणबाट अन्तरिक्षमा चीनको ठूलो महत्वाकांक्षालाई दर्शाउँछ। प्रविधिमा रहेको दुई देशबीचको होड अनुरूप बेजिङले यो क्षेत्रमा रहेको अमेरिकी दबदबालाई चुनौती दिएको छ। नेपाल टेलिकमले 5G network परीक्षण थालेको 1.5 वर्ष बितिसक्दा पनि नतिजा शून्य देखिएको छ। मोबाइल सेवाको पछिल्लो पुस्ताका रूपमा विभिन्न देशमा 5G सेवा कार्यान्वयनमा आउँदा नेपालमा भने नाम मात्रको परीक्षण भएको छ। टेलिकमले आफ्नो 19औं वार्षिक उत्सवको अवसर पारी 2079को माघ महिनादेखि काठमाडौँमा 5G को आन्तरिक परीक्षण थालेको थियो। यो अवधिमा बबरमहल, सुन्धारा, पोखरा र वीरगञ्जमा रहेका टेलिकमका कार्यालयमा 5G उपकरणहरू जडान गरी आन्तरिक परीक्षण गरिएको छ। तर परीक्षणका उपलब्धिलाई लिएर स्वयं टेलिकम नै सन्तुष्ट नभएको बताइएको छ। टेलिकमका प्रवक्ता किशोर कुमार भट्टले आफूहरू 5Gमा लगानी गर्न सक्षम भए पनि परियोजना अगाडि बढ्न नसकेको स्वीकार गरेका छन्। नेपालमा 5G कनेक्टिभिटीका लागि इकोसिस्टम नै तयार नभएको बताउँदै उनले यसबारे पर्याप्त अध्ययन हुनुपर्नेमा जोड दिएका छन्। प्रारम्भमा प्रशस्त 5G handset नहुँदा परीक्षण नै प्रभावकारी नदेखिएको उनको भनाइ छ। साथै थप स्थानमा परीक्षण कार्य अगाडि बढाउन नियामकले उपकरण आयातका लागि स्वीकृति दिन ढिलाइ गरिरहेको उनले गुनासो गरेका छन्। नेपालको दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको कार्यालयको केही तस्विर र भिडियो बाहिर आएका छन्, जसमा भवनका भित्ता र सिलिङ रसाएका ठाउँ ठाउँबाट पानी चुहिरहेको, पानीले कमजोर बनाएर भित्ता र सिलिङ ठाउँ ठाउँमा उक्किएको र चिरा परेको लगायतका दृश्यहरू देख्न सकिन्छ। कार्यालयको भुइँतल्लामा पानी चुहिने 4-5 ठाउँमा बाल्टी थापिएका छन्। वर्षाको पानी चुहिन थालेसँगै अहिले प्राधिकरणको सो कार्यालयमाथि जोखिम थपिँदो छ। वायरिङ गरिएका स्थानमा समेत पानी पसेपछि कर्मचारीहरू करेन्ट लाग्ने जोखिमबाट त्रसित छन्। यति मात्र नभई प्राधिकरणको कार्यालयमा अहिले मुसा आतङ्क पनि थपिएको छ। 35 जना सदस्य रहेको नेपाल दूरसञ्चार प्राधिकरण स्वतन्त्र कर्मचारी युनियनले कार्यस्थलको विषयलाई लिएर काम छोडेरै आन्दोलन थालेको 13 दिन भइसकेको छ। यो प्राधिकरणको आफ्नै स्वामित्वको भवन पनि होइन। यसका लागि प्राधिकरणले मासिक 18 लाख रुपैयाँभन्दा बढी भाडा सांस्कृतिक संस्थानलाई बुझाउने गरेको छ। 2077 सालको असोज महिनामा प्राधिकरणको कार्यालय कमलादी स्थित भाडाको घरबाट जमल स्थित सांस्कृतिक संस्थानको स्वामित्वमा रहेको राष्ट्रिय नाचघरमा सरेको थियो। ललितपुर जिल्लाका प्रहरी परिसर तथा मातहत कार्यालयहरूमा रहेका क्विक रेस्पोन्स टिम QRT अब बडी वर्न क्यामेरासहित परिचालन हुने भएका छन्। क्यूआरटीलाई थप प्रविधि मैत्री बनाउने उद्देश्यसहित साउन 21 गतेदेखि यस किसिमको क्यामेरा प्रयोगमा ल्याइएको हो। बडी वर्न क्यामेरा प्रहरीको वर्दी वा हेलमेटमा राख्न मिल्ने सानो क्यामेरा हो, जसले भिडियो र अडियो दुवै रेकर्ड गर्न सक्छ। यस्तो क्यामेराले घटनाहरूको तत्काल र पारदर्शी प्रमाण सङ्कलन गर्ने ललितपुर परिसरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिएका छन्। सुवेदीका अनुसार घटनाको यथार्थ चित्रण गर्न बडी वर्न क्यामेरा प्रयोगमा ल्याइएको हो। यसबाहेक क्यूआरटीमा संलग्न प्रहरीहरू पक्राउका लागि आवश्यक पर्ने उपकरण तथा प्राथमिक उपचारका सामग्रीसहित परिचालित हुने उनको भनाइ छ।
त्रिभुवन विश्वविद्यालय त्रिवीले धुमधाम तरिकाले सुरु गरेको शैक्षिक प्रमाणपत्र सम्बन्धी अनलाइन सेवामा समस्या देखिएको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालय पनिकाले अनलाइन सेवा दिने गरी सुरु गरेको वेबसाइटमा समस्या देखिएको हो। विश्वविद्यालयले गत 15 माघदेखि सेवाग्राहीलाई बल्खु स्थित कार्यालयमा आउनु नपर्ने गरी विभिन्न शैक्षिक प्रमाणपत्रको काम अनलाइन मार्फत दिन सुरु गरेको थियो। यस अन्तर्गत विद्यार्थीहरूले ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग, प्रतिलिपि, करेक्सन लगायतका काम अनलाइनबाट गर्न सक्ने पनिकाको दावी थियो, तर अहिले वेबसाइट नै खुल्दैन। त्यहाँ "Your connection is not private" भन्ने सन्देश देखिन्छ। एक साइबर सुरक्षा जानकारका अनुसार सामान्यतया सेक्योर सकेट्स लेयर SSL सर्टिफिकेटको मिति सकिँदा वेबसाइटमा यस्तो समस्या हुने गर्छ। त्रिवीले यति सानो काम नगर्दा पनिकाको अनलाइन सेवा प्रभावित भएको उनको भनाइ छ। यस विषयमा बुझ्न खोज्दा पनिका प्रमुख तथा त्रिवीका सूचना अधिकारीसँग सम्पर्क हुन सकेन। अहिले वेबसाइटमा समस्या देखिँदा अनलाइन सेवा लिन खोजिरहेका विद्यार्थीहरू भौतिक रूपमा नै कार्यालय पुग्नुपर्ने अवस्था सृजना भएको बताइएको छ। पनिकाको अनलाइन सेवा प्रभावित भएको यो पहिलो पटक भने होइन। यसअघि पनि विभिन्न समयमा वेबसाइटमा समस्या देखिएको थियो। त्यसैगरी पनिकाले अनलाइन सेवा थालेपछि एक ह्याकरले वेबसाइट नै ह्याक गरिदिएका थिए। अनलाइनबाट ठगी गर्ने भारतीय गिरोह पक्राउ परेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले बुधबार पत्रकार सम्मेलन गर्दै अनलाइन ठगीमा संलग्न 9 जना भारतीय नागरिकलाई सार्वजनिक गरेको हो। मेडी असिस्ट नामबाट दर्ता भएको उक्त कम्पनीले बिरामीलाई स्वास्थ्य परामर्श दिनुका साथै भारतका राम्रो अस्पतालमा सिफारिस गरिदिने बताएको थियो। तर रातको समयमा मात्र सञ्चालनमा हुने कार्यालयबाट अवैध धन्दा भइरहेको सूचना पाएपछि प्रहरीले छापा मारेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले सोझा नेपालीलाई अनलाइनबाट विभिन्न तरिकाले ठगी गर्ने गरेको पाइएको हो। यस अन्तर्गत अपुताली अर्थात् सम्पत्तिको हकदावी गर्ने व्यक्ति नभएकाहरूको धन उपलब्ध गराउने, सामान पार्सल पठाइदिने, गिफ्ट पठाउने लगायतका लोभ देखाई रकम असुली गर्ने गरेको पाइएको छ। पक्राउ पर्नेमा 28 वर्षीय नवनीत कुमार, 27 वर्षीय शाहरुख खान, 29 वर्षीय कुन्दन कुमार र 26 वर्षीय आशिष कबडौला रहेका छन्। त्यस्तै भारतकै 34 वर्षीय विशाल कक्कड, 38 वर्षीय लोकेश कुमार दुबे, 29 वर्षीय विकास कुमार सिंह, 28 वर्षीय अरुण कुमार र 40 वर्षीय कुणाल शर्मा रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 13 थान स्मार्टफोन, 3 थान राउटर, 7 थान ल्यापटप र एउटा वेब क्यामेरा बरामद गरेको छ। ओपनएआईले निशुल्क च्याटजीपीटी प्रयोगकर्ताका लागि आफ्नो इमेज जेनेरेटिङ मोडल DALL-E 3मा पहुँच उपलब्ध गराउने भएको छ। कम्पनीले सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै निशुल्क च्याटजीपीटी प्रयोगकर्ताले तस्बिर बनाउन DALL-E 3 प्रयोग गर्न सक्ने जानकारी दिएको हो। अब प्रयोगकर्ताले च्याटजीपीटी मार्फत प्रतिदिन दुईवटा तस्बिर बनाउन सक्नेछन्। यसअघि यो सुविधा केवल पैसा तिरेर च्याटजीपीटी चलाइरहेका प्रयोगकर्तालाई मात्र उपलब्ध थियो। प्रयोगकर्ताले सामान्य प्रम्प्ट लेखेर नै तस्बिर तयार गर्न सक्नेछन्। यो फिचर माइक्रोसफ्टको कोपाइलटमा पनि उपलब्ध छ, जहाँ DALL-E 3को अघिल्लो संस्करण DALL-E प्रयोग गरेर चित्र बनाउन सकिन्छ। माइक्रोसफ्ट कोपाइलटले प्रयोगकर्तालाई असीमित तस्बिरहरू बनाउन सक्ने सुविधा दिन्छ। ओपनएआईले जनवरी 2021मा आफ्नो पहिलो DALL-E model सार्वजनिक गरेको थियो। त्यसयता कम्पनीले अन्य केही एडभान्स्ड मोडलहरू पनि प्रस्तुत गरिसकेको छ। आईशोस्पिड नामबाट चर्चित युट्युबर एवं स्ट्रिमर ड्यारन ज्यासन वाटकिन्स जुनियरलाई युट्युबले कारवाही गरेको छ। लाइभ भिडियोमै दुईवटा गाडीमाथि कुदेपछि आईशोस्पिडलाई युट्युबले अस्थायी रूपमा प्रतिबन्ध लगाएको हो। उनले युट्युबमा लाइभ भिडियो मार्फत लगातार ल्याम्बोर्गिनी र म्याक्लेरन कारमाथि कुदेको देखाएका थिए। यसअघि उनले चर्चित फुटबलर क्रिस्टियानो रोनाल्डोको लोगो भएको तीव्र गतिमा चलेको ल्याम्बोर्गिनीमाथि कुदेको भिडियो सामाजिक सञ्जालका विभिन्न माध्यममा राखेका थिए। धेरैले उक्त भिडियो VFX गरी तयार पारेको शङ्का व्यक्त गरेपछि उनले लाइभ भिडियोमै तीव्र गतिमा कुदिरहेका दुईवटा गाडीमाथि उफ्रेर आफूलाई प्रमाणित गर्न खोजेका हुन्। उनको सो लाइभ भिडियो युट्युबमा पनि उपलब्ध छैन। त्यसको छोटो भिडियो उनले इन्स्टाग्राममा राखेका छन्। आईशोस्पिडले भिडियोमा डिस्क्लेमर राख्दा राख्दै पनि युट्युबले प्रतिबन्ध लगाएको भन्दै उनका समर्थकले भने निराशा व्यक्त गरेका छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।